हिजोबाट अचानक ज्वरो आयो साथीहरू। ऊ चाहिँ स्कुलबाट आएर म्याङ्गो खाएको थियो, त्यहाँबाट साँझबाट अचानक ज्वरो आयो, अभार तातो। बिहान मैले आज सन्डे हो र पनि प्राइभेट हस्पिटल लगेँ कि बच्चा डक्टरमा देखाएर ल्याएँ पनि, दबाईहरू पनि ल्याएँ र दिउँसो अलिकति खाना खुवाएर उसलाई चाहिँ दबाई दिएँ। दबाई खाँदा चाहिँ अलिक नर्मल भएको थियो। फेरि साँझमा त्यस्तै हिजोको जस्तै अभार गरम तातो भयो, टाउको दुख्यो टाउको दुख्यो भन्दै रुन थाल्यो र फटाफट अलिकति खिचडी बनाएर खिचडी खुवाएर उसलाई दबाई दिएँ। दबाई खुवाएर अहिले ओछ्यानमा ल्याएको, अभर टाउको दुख्यो भन्छ। त्यही भएर फ्रिजको पानी र नर्मल पानी अलिक मिलाएर, अभर चिसो हुन्छ नि त फ्रिजको, त्यही भएर नर्मल पानी पनि अलिकति मिलाएँ र उसलाई चाहिँ मैले सुतीको कपडाले यसरी उयो गर्दैछु। र अलिक राम्रो हुँदैछ नानी? टाउको दुखेको बर्दासै गर्नु सक्दैन, यसै ज्वरो त उसले बर्दास गर्न सक्छ त, तर टाउको दुखेको चाहिँ बर्दास गर्न सक्दैन। र एक्जाम पनि छ उसको भोलि, इङ्ग्लिस सब्जेक्ट छ। हिजो पनि एक्जाम थियो, शनिबार पनि उसको। र भोलि चाहिँ अब स्कुल चाहिँ जसरी भए पनि प्रेजेन्ट चाहिँ गराउनु पऱ्यो होइन। एक्जाममा त अब लेखोस् नलेखोस् त्यही पनि अब प्रेजेन्ट त गराउनै पऱ्यो, एक्जाम छ। अनि फेरि नर्मल भएन भने फेरि लानुपर्छ अर्को मेडिकल। आज हेरौँ दबाई खाएर कस्तो हुन्छ। अहिले दबाई खुवाएको छु। पुरा तातो छ, पुरा गरम। मलाई चाहिँ एकदम टेन्सन लाग्छ नानी बिमार भयो भने नि त, बरु आफूलाई हुनु नि, किन बच्चालाई हुन्छ जस्तो लाग्छ कि।